र सांसदज्यूहरू र नेपाली कंग्रेसका श्रद्धेय नेता महासमिति सदस्यज्यूहरू, जिल्ला कार्य समितिका उपसभापति पदाधिकारीज्यूहरू, जिल्ला कमिटिका सदस्यज्यूहरू, क्षेत्रीय सभापतिज्यू, क्षेत्रीय पदाधिकारी र सदस्यज्यूहरू, महानगरपालिका पार्टीका सभापति लगायत पदाधिकारी, अन्य सदस्य साथीहरू र सबै भातृ संस्थाका केन्द्रीय सदस्यज्यूहरू र सबै जिल्लाका भातृ संस्थाका सभापतिज्यूहरू लगायत सबै उपस्थित भएका साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू र उपस्थित भएका आम नागरिकहरूमा म नेपाली कंग्रेस कास्कीको र मेरो तर्फबाट हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु। आज सिङ्गो संसारै यो कोरोना कोभिड-19बाट संक्रमित भइरहेको बेला हाम्रो मुलुक नेपाल पनि अछुतो रहेको छैन र हामीले हाम्रा कतिपय व्यवहारहरू, कतिपय हाम्रा कामहरू, राजनैतिक कामहरू, सामाजिक कामहरू, शैक्षिक गतिविधिहरू, व्यावसायिकका व्यवसायहरू पनि हामीले गर्न नपाइरहेको अवस्थामा आज हामीले यो वर्तमान सरकार जो खड्गौलीको नेतृत्वको सरकार छ, यो सरकारले यो अवस्था, यो असहज परिस्थितिमा, मुलुक एउटा असहज अवस्थामा परेको बेला, जनताको जनजीवनै पनि जोखिममा परेको बेला पनि सरकार जति जिम्मेवार हुनुपर्ने हो, जसरी जिम्मेवारपूर्ण ढंगले राज्य सञ्चालन गर्नुपर्ने हो, सरकार त्यतातिर नगइकन यो कोरोनाको जुन यो भयावह अवस्था छ, यो भयावह अवस्थामा वर्तमान सरकारले यसलाई अवसरको रूपमा लियो। के कुरामा अवसरको रूपमा लियो भने भ्रष्टाचार गर्न पाइने एउटा अवसरको रूपमा लियो, हत्या हिंसालाई बढावा दिने कुरामा अवसरको रूपमा लियो, नेपाली चेलीहरू बलात्कार भइरहेका छन्, क्वारेन्टाइनमा बसेका महिलाहरू बलात्कार भइरहेका छन्, ती बलात्कारलाई संरक्षण गर्ने कुरामा सरकारले यसलाई अवसरको रूपमा लियो। सरकारले यसलाई नेपाली जनताको जनधनको सुरक्षा गर्नुपर्ने मौका र अवस्था र अवसरको रूपमा लिनुपर्ने ठाउँमा सरकार गैर जिम्मेवार भएर जनताप्रति अनुत्तरदायी भएर यो सरकार चलिरहेको अवस्थामा र सरकारले अहिले आएर यो कोरोना नियन्त्रणको लागि किन्नुपर्ने, विदेशमाबाट ल्याउनु पर्ने सामानमा समेत अरबौं अरब रुपियाँ भ्रष्टाचारमा लिप्त भएर भ्रष्टाचार गरेर जनतालाई एउटा डब्लुएचओले, विश्व स्वास्थ्य संगठनले समेत प्रतिबन्ध लगाएका सामग्रीबाट, नक्कली सामग्रीबाट स्वास्थ्य चेक गरेर आज क्वारेन्टाइनमा बसेर निस्किएर घरमा पठाएको बिरामी आज मृत्यु भएको छ। आज स्वाब टेस्ट गर्ने कुरामा एक गण्डकी हस्पिटलको कुरा गर्ने हो भने 15-16 जनाको स्वाब चाहिँ आज हस्पिटलको ल्याबमा थन्किएर बसेको छ। दिनमा 200-300 जनाको त्यो ल्याब टेस्ट हुँदैन। अनि हप्तौं दिनसम्म एउटा व्यक्तिले दिएको स्वाब चाहिँ हप्तौं दिनपछि टेस्ट भएर आउँदा त्यसबाट आउने जुन स्वाबको त्यो रिजल्ट हो, त्यसको नतिजा हो, त्यो पक्कै पनि राम्रो आएको छैन। त्यसैले भइरहेको छ, सरकार भ्रष्टाचार गरेर बसेको छ। त्यसैले यो सरकारले वर्तमान समयमा जुन जुन खालका जनता विरोधी काम गरेको छ, त्यसलाई लिएर नेपाली कंग्रेसको केन्द्रले 77 जिल्लामा आज ज्ञापन पत्र सिडिओ मार्फत बुझाउने कार्यक्रम अन्तर्गत नेपाली कंग्रेस कास्कीको व्यवस्थापनमा, केन्द्रको निर्देशनमा आज हामीले नेपाल के अरे प्रमुख जिल्ला अधिकारी, कास्कीको प्रमुख जिल्ला अधिकारी मार्फत हामीले सम्माननीय प्रधानमन्त्री कहाँ पुग्ने गरेर हाम्रा मागहरू हामीले राखेर उल्लेख गरेर लिखित रूपमा हामीले त्यो ज्ञापन पत्र बुझाएका छौँ। मलाई आशा छ, विश्वास छ, प्रमुख जिल्ला अधिकारी मार्फत त्यो हाम्रो कास्की जिल्लाको ज्ञापन पत्र प्रधानमन्त्री कहाँ पुग्नेछ र त्यो पुगिसकेपछि प्रधानमन्त्रीले कम्तीमा पनि जिम्मेवार भएर यो कोरोनाबाट नेपाली जनताको धनजनको सुरक्षा गर्नको लागि जिम्मेवार भएर सरकारले काम गर्नेछ। यदि सरकारले काम गर्न सकेन भने हामीले पटक पटक भन्यौँ, अहिले मुलुकको प्रधानमन्त्री बिरामी हुनुहुन्छ, किडनी फेर्नु भएको छ। हामीले उहाँलाई भन्यौँ, सम्माननीय प्रधानमन्त्री तपाईँ 100 वर्ष बाँच्नुहोस्, यो 5 वर्ष तपाईँ ढुक्कले सरकार चलाउनुहोस्, हाम्रा कारणले तपाईँको सरकार हामी फाल्दैनौँ। हामीले भन्यौँ, काङ्ग्रेसले भन्यो, काङ्ग्रेसले अन्ध सपोर्ट गर्यो, काङ्ग्रेसले आफ्नै पार्टीको सरकारका चाहिँ सबै तुम शरण भएर हामीले चाहिँ सरकारलाई समर्थन गर्यौँ, तर सरकार हामीले गरेको समर्थनलाई कमजोरीको रूपमा लिएर सरकार आज गैर जिम्मेवार बनेको छ। म अहिले पनि आज यो पोखरेली जनताको तर्फबाट, नेपाली कंग्रेसको तर्फबाट म सम्माननीय प्रधानमन्त्री तपाईँ स्वास्थ्य रहनुहोस् भन्ने कामना सहित तपाईँ 100 वर्ष बाँच्नुहोस्, तर तपाईँको कार्यकालमा सुशासनको राज्य व्यवस्था कायम गर्नुहोस् भन्ने कामना गर्छु। यदि तपाईँ यही खाला यही पाराले जानुभयो भने मलाई लाग्छ नेपाली जनताले पटक पटक सरकार होइन व्यवस्थाको परिवर्तन गरेका छन्। कम्युनिस्टको सरकार नेपाली जनतालाई फाल्न त्यति गाह्रो छैन। त्यो दिन यही सरकारका कारणले आउँदैछु। त्यसपछि तपाईँ सचेत रहनुहोस् भन्दै म सबै उपस्थित हुनुभएका नेपाली कंग्रेसका सबै नेतागणहरू, सबै समर्थक कार्यकर्ता साथीहरू, नेवी सङ्घका विद्यार्थी भाइ बहिनी, तरुण दल, महिला सङ्घ, दलित सङ्घ, सबै भातृ सङ्गठनका भाइ बहिनीहरू, पत्रकारजीहरू, सुरक्षाकर्मीलाई नेपाली कंग्रेसको तर्फबाट यो उपस्थितिको लागि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै म यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय नेपाल।